सुकुम्बासी बस्तीमा डोजर चल्दै बस्ती खाली गर्न प्रहरीले गर्यो माइकिङ। बालेनको निर्देशन पछाडि त्रसित छन् सुकुम्बासी बस्तीहरू। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग भेट्ने तयारी। रवि र बालेनको दरारको खतरा, डोजर नीतिले बढायो तनाव। विद्यार्थी संगठनमाथि प्रतिबन्ध, सरकारको कडाइसँगै विरोधको स्वरमा देखियो टकराव। सञ्चार मन्त्री र पत्रकार महासंघ बीच के भयो त छलफल? काङ्ग्रेस संसदीय दलको निर्वाचन, आङदेवे र आचार्य बीच भिडन्त। केसी पनि देखिए आकांक्षी। बाबुराम भट्टराईले नसकेको काम बालेन शाहले गर्न सक्लान् त? पूर्व गृहमन्त्री सुधनले 1.5 गुणा बढी तिरेर किन स्टार र लिबर्टीको सेयर किनेका हुन् त? सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तहको तयारीमा जुट्यो। विपिन आचार्यको संयोजकत्वमा उम्मेद्वार छनौट समिति गठन। राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन सभापतिले भने सुकुम्बासी बस्तीमा डोजर चलाए आन्दोलनमा उत्रिन्छौँ। 26 दिनमै गृहमन्त्री खुस्किएपछि कलाकारको व्यङ्ग्य, जोगीलाई मन्त्री बनाउने हो कि भन्दै गरे प्रश्न। सुकुम्बासी बस्तीमा महानगर प्रहरीले थाल्यो माइकिङ, बस्ती खाली गर्न दियो चेतावनी। वैशाख 15बाटै विद्यालय पठन पाठन सुरु गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय। मनपरी भाडा उठाउँदै सार्वजनिक यातायातका परिचालकहरू। अवैध सम्पत्ति आर्जन गरेको आरोपमा इन्जिनियर यादव सहित पत्नी विरुद्ध मुद्दा दर्ता। प्रतिबन्धित लागू औषधि र गाँजा सहित 3 जना पक्राउ। सीमा नाकामा नेपालले भन्सार कडाई गरेको अवस्थामा बोल्यो भारत, प्रवक्ताले दिए यस्तो प्रतिक्रिया। बालेनको निर्देशनपछि सुकुम्बासी बस्ती हटाउन सुरक्षा निकायले थाल्यो तयारी। मोटरसाइकलको ठक्करबाट 5 वर्षीय बालकको सिराहामा मृत्यु। काठमाडौँ महानगरले भन्यो सुकुम्बासीलाई होटलमा राख्न खर्च दिन्छौँ, तोडफोडको जिम्मेवारी हामी लिँदैनौँ। सीआईबीले भन्यो शेखर गोल्छालाई धितोपत्र ऐन अन्तर्गतको कसुरमा पक्राउ गरेका हौँ। संविधान संशोधन बहसपत्र कार्यदलमा टीओआर प्रस्तुत, 28 पक्षसँग छलफल गर्ने तयारी। बुटोलमा भन्सार छलीका अटो पार्ट्स बरामद, भन्सार कडाई गर्न व्यवसायको आग्रह। प्रधानमन्त्री बालेन शाहलाई द्वन्द्व पीडितको खुला पत्र, संक्रमणकालीन न्यायको सरकारको प्राथमिकतामा राख्न आयोग पुनर्गठन गर्न गरे माग। युद्धविरामसँगै खाडीका 12 मुलुकमा श्रम स्वीकृति खुला, 2 दिनमै 3000 भन्दा बढीले लिए श्रम। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा वैशाख 17 गतेका लागि तय गरिएको संघीय संसदको अधिवेशन गरियो स्थगित। प्रलोपाले बोलायो केन्द्रीय समितिको विस्तारित बैठक। अर्थ मन्त्रालयले ध्यान नदिँदा गुम्दैछ अरबौंको राजस्व। कबाडी भ्याटको लफडामा ब्याट्री उद्योग पनि। सरकारको पहिलो चरणमा थापाथली, मनोहर र सिनामंगल र गैरी गाउँका सुकुम्बासी बस्ती हटाउने तयारी। उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य शेर्पाले दिए राजीनामा। रविलाई रक्षा बमको प्रश्न, भोलि छाती थाम्न आउनुहुन्छ कि आउनुहुन्न भन्दै गरिन् प्रश्न। सरुवा गरिएका कर्मचारीले 3 दिनभित्र रवाना नलिए कारवाही गर्ने मन्त्रालयको चेतावनी। कोशीका क्याम्पसमा विद्यार्थी संगठनका झण्डा हटाउन गरियो सुरु। के भन्छन् त विद्यार्थी नेताहरू? बालेनले बाल मन्दिर अगाडि बढाए कारवाही, प्रहरीले थाल्यो अनुसन्धान। डाक्टर नर्स थप्न मान्दैन अर्थ मन्त्रालय। 35 वर्ष पुरानो दरबन्दीको भरमा चल्दैछ स्वास्थ्य सेवा। पार्टी बैठकमा एकताबारे साम्पाङको ब्रिफिङ। कुलमान र रेशम चौधरीसँग छलफल भइरहेको छ, छिटै पार्टी एकता गर्छौं। बालेनको प्रस्ताव। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र निर्दलीय स्थानीय तहको गरे प्रस्ताव। उपसभामुख ठाकुरको तयारी, संसद चलाउनु परीक्षा जस्तै हो भन्दै दिइने प्रतिक्रिया। काठमाडौँ महानगर प्रहरीलाई स्ट्यान्ड बाई बस्न सिडिओ कार्यालयले दियो निर्देशन। उद्योगी शेखर गोल्छा काठमाडौँबाट पक्राउ। भारतसँगको समझदारी संसदबाट अनुमोदन गर्नुपर्ने सर्वोच्चको फैसला। मेयर हुँदा नसकेको सुकुम्बासी बस्ती प्रधानमन्त्री बनेर खाली गराउँदैछन् बालेन शाहले। त्रिवीका प्रधानाध्यापक कर्मचारीले बेतलबी बिदा जोडेर अझै पनि खाइरहेका छन् पेन्सनहरू। सुकुम्बासीको आक्रोश, शरणार्थीहरूले त बास पाउँछन्, आफ्नै देशमा घरबार बिन हुँदैछौँ भन्दै दिए प्रतिक्रिया। अर्काको सुझाव, सुकुम्बासीलाई बेघर नबनाऊ, लट्ठी बुट र बन्दुक नदेखाऊ भन्दै गरे सरकारलाई यस्तो आग्रह। डोजर चलाएर मात्रै समस्या समाधान हुँदैन, वास्तविक सुकुम्बासीलाई विकल्प दिनुपर्छ, डाक्टर बाबुराम भट्टराईको भनाई। सुकुम्बासी बस्ती खाली गराउने निर्देशनप्रति बृहत नागरिक आन्दोलनको आपत्ति। मल आपूर्तिमा कूटनीतिक पहल गरिदिन परराष्ट्र मन्त्रीलाई कृषि मन्त्रीको आग्रह। स्थानीय तहमा जान अटेर गर्ने 16 प्रमुख प्रशासकीय अधिकारीलाई अन्तिम चेतावनी, 3 दिनभित्र रवाना नभए कारवाही गर्ने मन्त्रालयको चेतावनी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोस्।
दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। काठमाडौँ महानगरपालिकाले खोला नदी किनारमा बस्दै आएका सुकुम्बासी बस्तीमा माइकिङ गर्न थालेको छ। बिहिबार साँझदेखि महानगर प्रहरी बलले सुकुम्बासी बस्ती क्षेत्रमा माइकिङ गर्न थालेको हो। अहिलेलाई 3वटा स्थानमा जानकारी गराउन थालिएको महानगर प्रहरी बल प्रमुख विष्णु प्रसाद जोशीले जानकारी दिएका छन्। थापाथली, मनोहर र सिनामङ्गल क्षेत्रमा माइकिङ गर्न पठाएको छ भनी उनले भनेका छन्। महानगर प्रहरीले माइकिङ गर्दा यथाशीघ्र बस्ती छाडेर सार्वजनिक स्थान खाली गर्न समेत भनिएको उनले बताएका छन्। यथाशीघ्र बस्ती छाडेर सार्वजनिक स्थान खाली गरिदिन भनेका छौँ, 24 घण्टाभित्र छाड्न भनेका हौँ। उनले भनेका छन्, वैशाख 12 गते बिहान 6 बजेदेखि घर टहराहरू हटाउने र अतिक्रमित जग्गाहरू खाली गराउने काम हुनेछ। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी पवन कुमार भट्टराईले पनि अहिले महानगर बलले माइकिङ गर्न थालेको र नेपाल प्रहरीले सुरक्षा दिएको समेत बताएका छन्। महानगरले माइकिङ थालेको छ, प्रहरी सुरक्षाको दृष्टिकोणले खटिएको छ, उनले भनेका छन्। प्रधानमन्त्री बालेन शाहले बुधबार सुरक्षा प्रमुखहरूलाई शनिबार र आइतबार सुकुम्बासी बस्ती हटाउन निर्देशन दिएका थिए। सुकुम्बासी बस्ती हटाउने सुरुवात काठमाडौँ उपत्यकाबाटै गर्ने निर्देशन भएको थियो। प्रधानमन्त्री बालेन शाहले खास गरी अतिक्रमित जग्गाहरू कस्तो कस्तो ठाउँबाट हटाउने भन्ने विषयमा अहिले मापदण्ड तयार पार्न थालेको समेत बुझिएको छ। खास गरी खोला बस्तीको नजिकहरू बसेको खण्डमा र कुनै सरकारी संरचना बनिरहेको नजिक क्षेत्रमा पनि बसेका ठाउँहरूमा अतिक्रमित जग्गा हटाउन थालेको काठमाडौँ महानगरपालिकाले अहिले जानकारी दिएको छ। यो काम प्रधानमन्त्री बालेन शाहले निर्देशन दिएपछि अगाडि बढेको काठमाडौँ महानगरपालिकाले बताएको हो। यता भने सुकुम्बासी बस्ती भत्काउने निर्णयप्रति असन्तुष्टि जनाउँदै जेनजी अगुवा रक्षा बमले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै सार्वजनिक रूपमा प्रश्न गरेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत भोलि छाती थाप्न आउनुहुन्छ कि नै भनेर प्रश्न गरेकी हुन् भन्दै प्रत्यक्ष संवादको माग समेत गरेकी छिन्। भने बमले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाप्रति निशाना व्यक्त गर्दै सुकुम्बासीलाई भोट बैङ्कको रूपमा प्रयोग गरिएको आरोप समेत लगाएकी छिन्। तपाईँको पार्टीले भोट दिनु नै गल्ती भएछ भन्ने आवाज आइरहेको छ, उनले भनेकी छिन्। उनले वर्षौंदेखि बसोबास गर्दै आएका सुकुम्बासी समस्याहरू अहिले त्रासमा रहेको उल्लेख गर्दै पार्टी सभापति रवि लामिछाने प्रत्यक्ष रूपमा बस्तीमै आएर कुरा गर्न चुनौती दिएकी छिन्। आज सुकुम्बासी बस्ती आतंकित छ, सभापति ज्यू सिधा कुरा सुकुम्बासीसँग कहिले गर्नुहुन्छ भन्ने प्रश्न समेत उनले उठाएको बुझेको छ। सुकुम्बासी बस्ती हटाउने विषयलाई लिएर पछिल्ला दिनमा विवाद उत्पन्न हुँदै गइरहेको छ। प्रभावित समुदायलाई वैकल्पिक व्यवस्थापन बिना बस्ती हटाउने निर्णय अन्यायपूर्ण भएको भन्दै विरोध जनाउँदै आइरहेका छन्। काठमाडौँ महानगरपालिकाको थापाथली स्थित सुकुम्बासी बस्तीमा वैशाख 12 गते बिहान 6 बजेदेखि बस्ती खाली गराइने भन्दै प्रहरीले आज साँझदेखि माइकिङ गरिरहेको छ। यस्तै बस्तीमा आतंक फैलिएको छ भने बस्तीमा बसिरहेका त्यहाँ स्थानीयहरूले भने यसको विरोध गर्ने समेत जनाएका छन्। अहिलेको सरकारलाई भोट दिनु नै सबैभन्दा गल्ती रहेछ। बालेनले यसभन्दा पहिले पनि गरेका कुकर्महरूको आधारमा आफूले बिस्तारै आफ्नो हैसियत गुमाउने समेत चेतावनी दिइरहेका छन्। यस्तै बागमती नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउने सरकारको तयारीसँगै त्यहाँका बासिन्दाहरूमा त्रास छाएको छ। दशकौंदेखि सोही क्षेत्रमा बसोबास गर्दै आएका सुकुम्बासीहरूले उचित विकल्प बिना आफूहरूलाई हटाउन लागि भन्दै सरकारको आक्रोश पोखेको समेत बुझिएको छ। सोही बस्तीकी सुकुम्बासी मध्येकी एक हुन् सुन्तला राई। उनले आफूहरूले बसोबास गर्न खोजिएको भन्दै आक्रोश पोख्न थालिसकेकी छिन्। हाम्रो मान्छे बिरामी भएर अस्पताल लैजाँदा उपचार पाइँदैन, यहाँ हाम्रो घरबास खोज्न खोजिएको छ। हामी गरिबलाई कतै बस्ने ठाउँ छैन। उनी नुवाकोटबाट 20 वर्ष अघि काठमाडौँ आएकी हुन्। उनले अहिले 5 छोराछोरी सहित यही ठाउँमा बस्दै आइरहेकी छिन्। उनका छोराछोरीहरूको विषयमा पनि विस्तृत अनुसन्धान भइरहेको छ। यस्तै 58 वर्षीय सम्बर सिंह प्रजाले सरकारको दोहोरो चरित्र देखाएको आरोप लगाएका छन्। दार्जिलिङबाट आएर 20 वर्षदेखि यहाँ बसोबास गरिरहेका उनीहरू भन्छन्, हामीले नयाँ र युवा नेतृत्व आउला र हाम्रो दुःख बुझ्ला भनेर बालेन्द्र शाहलाई भोट दिएका थियौँ, तर आजै हामीले यहाँबाट खेद्न खोजिएको छ उनले आरोप लगाएकी छन्। अर्को सुकुम्बासी स्थानीय शरणार्थीले समेत बास पाउने भन्दै आफूहरूले नेपाली नागरिक भएर पनि आफ्नै देशमा घरबार बिन हुनुपर्ने भन्दै प्रश्न गरेका छन्। उनले आफ्नो पुर्ख्यौली सम्पत्ति बाढीले बगाएपछि सुकुम्बासी बन्नु परेको समेत पीडा सुनाएका छन्। बस्तीमा अन्य बासिन्दाहरूले पनि महँगीका कारणले पनि काठमाडौँमा कोठा भाडामा लिएर बस्न असम्भव रहेको समेत बताएका छन्। एउटा कोठाको 8-10 हजार भाडा भन्छन्, हामी ज्यामी काम गर्नेहरूले कहाँबाट लिएर आएर तिर्ने हो? अर्की सुकुम्बासी महिलाले प्रश्न गरेकी छिन्, यो बस्ती पहिला फोहोर फाल्ने ठाउँ भएको र पछि आफूहरूले सफा गरेर बस्न योग्य बनाएको समेत उनीहरूको भनाइरहेको छ। सुकुम्बासीहरूले आफूहरू विकासको विरोध नभएको तर हटाउनु अघि सरकारले गाँस र बासको ग्यारेन्टी गर्नुपर्ने माग समेत गरेका छन्। हामीलाई यहाँबाट निकाल्ने हो भने कहाँ लगेर राख्ने हो त्यो ठाउँ देखाइदिनुपर्छ उनीहरूको भनाइ समेत रहेको छ। उचित व्यवस्थापन बिना बस्ती हटाउन खोजिए कडा आन्दोलन गर्ने चेतावनी समेत उनीहरूले दिँदै आइरहेका छन्। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले वैशाख 12 गते बिहानदेखि काठमाडौँका 3 स्थानमा सुकुम्बासी बस्तीको टहरा भत्काउने निर्णय गरेको छ। बिहिबार काठमाडौँ प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जिल्ला सुरक्षा समितिको बैठकका बारेमा त्यसबारे छलफल भएको समेत बताएका छन्। आजै सुरक्षा निकायले सुकुम्बासी बस्ती खाली गर्ने माइकिङ समेत गरेको बुझिएको छ। अहिलेबाट सुकुम्बासी बस्ती हटाउन थालिसकेपछि स्थानीयहरू त्रसित देखिएका छन्। बालेन सरकारको विरोध गर्न थालेका स्थानीयहरूले अब कुनै पनि हालतमा त्यस ठाउँबाट आफू कहीँ कतै पनि नजाने चेतावनी समेत दिएका हुन्। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले सुकुम्बासीलाई बेघर नबनाउन सरकारलाई सुझाव दिएका छन्। बिहिबार साँझ फेसबुक मार्फत बरु व्यवस्थापन कसरी गर्ने भन्ने बारे सल्लाह चाहिए आफूले दिन समेत उनले जानकारी गराएका छन्। सुकुम्बासीलाई बेघर बनाउने काम नगर्नुहोस्, त्यो काम गर्नु हुँदैन। बरु व्यवस्थापन कसरी गर्ने भन्ने बारे सल्लाह सुझाव चाहिए हर्क साम्पाङले आफूले सल्लाह दिने समेत बताएका छन्। लट्ठी, बुट र बन्दुक देखाएर जनतालाई त्रसित बनाउने काम बन्द गर्न सरकारलाई अनुरोध गरेका छन्। अहिले नेपाली जनताहरू यो सरकारबाट त्रसित देखिएका छन्। त्यसमाथि सुकुम्बासी बस्तीहरूमा कसरी नेपाली जनताको खुसी तोड्न खोजिएको छ भन्ने विषयमा पनि उनीहरूले कसरी पनि विभिन्न आनाकानी गर्न थालेको समेत बताएका छन्। सरकारले गरेका सम्पूर्ण कामहरूको आनाकानी गर्नु विकल्प नहुने समेत उनले जिकिर गरेका छन्। अहिलेको अवस्थामा नेपाली जनताहरूले आफ्नो गाँसबासको ग्यारेन्टी पाउनु पर्नेछ। उनीहरूले बस्नको लागि उचित वासस्थान पाउनुपर्छ। वर्षौंदेखि बस्दै आएको स्थानमा उनीहरूले जसरी भए पनि आफ्नो क्षेत्रको लागि माग समेत गर्दै आइरहेका छन्। यस्तो अवस्थामा उनीहरू विभिन्न स्थानबाट आएर त्यहाँ बसोबास गरेका छन्, तिनीहरूको व्यवस्थापन गर्नुपर्छ उनले बताएका हुन्। यस्तै काठमाडौँ उपत्यकाको अव्यवस्थित सहरीकरणको नदी किनारमा अतिक्रमित र सुकुम्बासी समस्या दशकौंदेखि राजनीतिक र प्रशासनिक बहसको केन्द्रमा बनेको छ। 2048 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा काठमाडौँमा सडक विस्तार, बागमती सफाई र सुकुम्बासी व्यवस्थापनका लागि केही ठोस कदमहरू चालिएका थिए। सुकुम्बासी समस्याहरूको लागि नदी किनारबाट हटाएर व्यवस्थित आवासमा सार्ने नागार्जुनको इचिङ नारायणमा बहुतको अपार्टमेन्ट नै निर्माण गरिएको थियो। तर 1.5 दशक बितिसक्दा पनि ती अपार्टमेन्ट प्रयोगविहीनमा अवस्थामा छन् भने नदी किनारमा बस्तीहरू डोजर चलाउने र झडप हुने श्रृङ्खला रोकिएको छैन। पछिल्लो समय आखिर राज्यले अरबौं लगानी गरेर बनाएको संरचना किन प्रयोगमा आएनन् त? सुकुम्बासीका नाममा भइरहेको राजनीति र जग्गा माफियाको चलखेल कस्तो छ र अघि यसको दीर्घकालीन समस्या के हो त भन्ने विषयमा यिनी समसामयिक विषयमा केन्द्रित रहेर डाक्टर बाबुराम भट्टराईसँग गरिएको कुराकानीका संवादमा उनले हामीसँग बताएका छन्। छोटो कार्यकालका लागि प्रधानमन्त्री बनेका डाक्टर बाबुराम भट्टराईले आफ्नो समयमा जे जस्ता काम गरे पनि अहिले यसलाई विस्तृत रूपमा छानबिन गरेर अगाडि बढ्न समेत अहिलेको सरकारलाई अनुरोध गरेका छन्। यस्तै स्थानीय तहमा सरुवा भई लामो समयसम्म हाजिरी नभएका उपसचिव र शाखा अधिकृतलाई सरकारले 3 दिने अल्टिमेटम दिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले खटाएको स्थानमा तत्कालीन हाजिर हुन निर्देशन दिँदै अटेर गरी विभागीय कारवाही गर्ने चेतावनी समेत दिएकी छिन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको 2082 भदौदेखि 2082 चैत्रसम्म विभिन्न नगरपालिका तथा गाउँपालिकामा सरुवा गरिएका तर हालसम्म पनि हाजिर नभएका 16 जना उपसचिव र शाखा अधिकृत स्तरका प्रमुख प्रशासकीय अधिकृतहरूलाई लक्षित गर्दै पत्रचार गरेको समेत जनाइएको छ। मन्त्रालयले मिति 2083 वैशाख 10 गते उनीहरूलाई 3 दिनभित्र अनिवार्य रूपमा रवाना लिई खटाइएको स्थानमा तहमा गई कामकाज सम्हाल्न समेत निर्देशन दिएको बुझिएको छ। मन्त्रालयका अनुसार सम्बन्धित कर्मचारीले तोकिएको अवधिभित्र हाजिर नभए निजामती सेवा नियमावली 2050 को नियम 39 र 40 बमोजिम विभागीय कारवाही प्रक्रिया अगाडि बढाउने समेत चेतावनी दिएको छ। लामो समयदेखि सरुवा भएर पनि साबिकै कार्यालयमा कार्यरत रहने प्रवृत्ति बढ्दै गएको भन्दै मन्त्रालयले यसलाई नियन्त्रणमा गर्ने कडा कदम चालिएको समेत जनाएको छ। यस्तै व्यवसायी शिखर गोल्छालाई धितोपत्र सम्बन्धी कसुरमा पक्राउ गरिएको प्रहरीले पुष्टि गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको नक्सालबाट उनलाई पक्राउ गरेको बताएको छ। सीआईबीले विज्ञप्ति जारी गर्दै धितोपत्र सम्बन्धी कसुरमा गोल्छालाई पक्राउ गरिएको पुष्टि गरेको हो। सीआईबीका अनुसार नेपाल धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदनका आधारमा गोल्छा विरुद्ध अनुसन्धान अगाडि बढाइएको छ। हिमालयन रिइन्सुरेन्स लिमिटेडका पूर्व अध्यक्ष गोल्छालाई धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गत दफा 94, 95, 96 1 र 98 बमोजिम कसुर गरेको आशंकामा मुद्दा अगाडि बढाइएको समेत जनाइएको छ। सोही ऐनको दफा 103 को 3 अनुसार थप अनुसन्धानको लागि कारवाही भइरहेको समेत जनाइएको छ। नेपाल प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएपछि उनलाई नियन्त्रणमा लिएको समेत बताइएको छ। हाल उनीमाथि थप अनुसन्धान जारी रहेको सीआईबीले जनाएको छ। यस्तै सरकारले देशभरका सुकुम्बासी बस्तीमा डोजर लगाउने तयारी गरेसँगै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीभित्र असन्तुष्ट देखिएको छ। सो पार्टीका चितवन जिल्ला सभापति कृष्णप्रसाद भूषालले स्थानीयवासीको सहमति बेगर डोजर चलाउन नमिल्ने बताएका छन्। प्रधानमन्त्री बालेन शाहले हिजो सुरक्षा निकायहरूसँगको बैठकमा शनिबार र आइतबार देशभरका सुकुम्बासी खाली गर्ने निर्देशन दिएका थिए। उक्त निर्देशनले सुकुम्बासी बस्तीहरूमा आतंक फैलिएको छ। कतिले आफ्नो घर टहराबाट सामानहरू हटाउन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सभापति भूषाल सुकुम्बासी समस्या समाधान गर्न क्षेत्राधिकार स्थानीय सरकारको भएको बताउँदै आइरहेका छन्। उनले हामीसँग भनेका छन्, हामी यो विषयमा संवेदनशील छौँ। स्थानीयवासीको सहमति बेगर डोजर चलाउने काम हुन हुँदैन। त्यसो भयो भने हामी आन्दोलनमा उत्रिन्छौँ। उनले चितवनका सुकुम्बासीहरू एकदमै दयनीय अवस्थामा बाँचिरहेकोले उनीहरूको सही व्यवस्थापन गर्नुपर्नेमा उनले जोड दिएका छन्। बस्ती एकीकृत गर्ने लगायतका विकल्प सुझाउँदै उनले डोजर लगाउने कुरा गलत भएको समेत स्पष्टीकरण दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आम निर्वाचन अगाडि चितवनमा भाषण गर्दै सुकुम्बासी बस्तीमा डोजर चलाउन खोजी आफूले छाती थाप्ने बताएका थिए। सो भाषणको क्लिप अहिले फेरि भाइरल भइरहेको समेत बताइएको छ। प्रधानमन्त्री बालेन शाहले अब सुकुम्बासी बस्ती हटाउने निर्णय गरेसँगै दबावमा आएका रवि लामिछानेले के गर्लान् त भन्ने विषयमा धेरैको चासोको विषय समेत बनिरहेको छ। प्रधानमन्त्री बालेन शाहले भने यसको विषयलाई कुनै पनि तरिकाले आफूले रोक्न नचाहेको बताएका छन्। आफू अब जुनै पनि अवस्थामा सुकुम्बासी बस्तीहरूलाई खाली गरेर अब देशका अतिक्रमित जग्गाहरूलाई सरकारको नाममा फिर्ता लिएर आउने समेत उनको दाबी रहेको छ।